है फर्स्ट नौमती बाजाको सुरु भयो है साथी हो। नौमतीको अब पार्टी सुरु हुन लाग्यो। ए खानाहरू सब हुँदैछ है, मिस गर्नु होला, ढिला आउनुभयो भने छिटो आउनु होला। आज यो चैत हुन्छ है।
डबल डबल छ।
फर्स्ट नौमती बाजा गुल्मी युकेको आजको 16औं वार्षिक भेटघाट साथै नयाँ नेपाली नयाँ वर्ष हामीले आज मनाउँदैछौँ। यी धमाधम सुरु हुँदैछ हाम्रो। यता आउने टोलीहरूले खाँदै हुनुहुन्छ। आज हाम्रो फर्स्ट नौमती बाजाको 16औं वार्षिक उत्सव साथै नेपाली न्यु इयर नयाँ वर्षको हामीले आज मनाउँदैछौँ। र आज हाम्रो यस फर्स्ट नौमती बाजाका चिफ कोअर्डिनेटर ओम प्रसाद थापा यहाँ हुनुहुन्छ र उहाँले केही दुई चार शब्द आज के कसो हुँदैछ उहाँले भन्नुहुन्छ।
Thank you very much मन भाइ। अनि भर्खर अथवा उहाँको यो जो जसले हेरिरहनु बस्नु भएको छ उहाँहरूलाई विशेष नमन अनि नमस्कार भन्दै आउँदै गरेको नेपाली नयाँ वर्ष 2083 सालको सबैलाई हाम्रो टिम लगायत संसारभरि हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अनि साथसाथमा आज हाम्रो नौमती बाजा गुल्मी युकेको अत्यन्त एउटा हाम्रो उत्सव हो। हामी आज ठ्याक्कै आज के अरे 16 वर्षमा प्रवेश गरेका छौँ। यो जब नौमती बाजा हामीले नेपालदेखि बाहिर विदेशमा एउटा पहिलो हाम्रो यो नौमती टिम हो, जसको उद्देश्य हामीहरूले यो लोपमूलकमा गइसकेको नौमती बाजालाई पुनर्जागरण गर्ने अनि साथसाथमा चाहिँ नेपाली कला र कल्चरलाई विदेशको भूमिमा बेलायतदेखि युरोपसम्म हामीले चाहिँ यसको एउटा प्रचार प्रसार अथवा इन्टिग्रेसनको लागि ठुलो भूमिका खेल्ने भन्ने मेन उद्देश्य थियो भने अर्को चाहिँ जति पनि नेपालमा हुनुभएका अपाङ्गताहरूको लागि सहयोगार्थ आशा अपाङ्ग केन्द्रलाई सानोतिनो के अरे सहयोगहरू पनि सङ्कलन गरेर वार्षिक रूपले सहयोग गर्ने हाम्रो जुन ऊ छ, त्यही जुन कार्यक्रम अहिले हामीले एकदमै सक्सेस हुँदै आजसम्म भविष्यमा पनि पक्कै पनि एकदम रमाइलो अथवा निरन्तरता हुनेछ भन्दै आज हाम्रो जति पनि टिम मेम्बरहरू यहाँ आउनु भएको छ, साथै यहाँ आउन नभ्याउनु भएका सबैलाई मङ्गलमय शुभकामना अनि ह्याप्पी 16 एनिभर्सरी भन्दै सबैलाई एकदम दर्शन नमस्कार भन्न चाहेँ। Thank you मन भाइ।
हस्, धन्यवाद चिफ कोअर्डिनेटरज्यू। हस्, धन्यवाद। आज हाम्रो यस फर्स्ट नौमती बाजाको 16औं वार्षिकोत्सव साथै नेपाली न्यु इयर वर्ष पनि मनाउँदैछौँ र आजको यसको मेन मनाउने कोअर्डिनेटर हाम्रो एसिस्टेन्ट कोअर्डिनेटर हाम्रो वीरबलालजी हुनुहुन्छ। उहाँले आज के कसो हुँदैछ आजको यो प्रोग्रामको लागि दुई चार शब्द भन्नको लागि मैले उहाँसँग सोध्दैछु।
Thank you, नमस्ते। सबभन्दा पहिला त हाम्रो महान गुरुङको युट्युब च्यानल हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई नमस्ते। आज यो हाम्रो प्रथम नौमती बाजा गुल्मी युकेको 16औँ हाम्रो नौमती बाजाको हाम्रो 16औँ हो। त्यसपछि आज नेपाली न्यु इयर को शुभकामना आदान प्रदानको दिन र विशेष आज हुँदैछ यहाँ। र हजुरहरूले देख्नुभयो होला, मभन्दा अगाडि बोल्नुभएका वक्ताले पनि भनिसक्नुभएको छ होला। आज यहाँ सबै तयारी भएको छ। अहिले केही छिनपछि हाम्रा सबै पाहुना त नभनौँ, सबै फ्यामिली परिवारहरू हुनुहुन्छ, सबै आइसक्नुहुन्छ। त्यसपछि हाम्रो सानो अफिसियल कार्यक्रमहरू छ, त्यो गरिन्छ। र पछि हाम्रो एकजना कलाकार बहिनी पनि आउँदै हुनुहुन्छ, उहाँको डान्स प्लस उहाँको गीतमा हामी सबै रमाइलो गर्नेछौँ। धन्यवाद मोहनजी।
कलाकार को आउँदै हुनुहुन्छ यसो भनिदिनुहोस् न।
सोनी कुमार भर्खर नेपालबाट आउनुभएको कलाकार हुनुहुन्छ।
ज्यू,
उहाँ चाहिँ एकदम तयारी भएर आउँदै हुनुहुन्छ हामीलाई रमाइलो गराउनको लागि।
हस्, धन्यवाद एसिस्टेन्ट कोअर्डिनेटर हाम्रो बिरबलालज्यूलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल छोरी, ल है तपाईँहरूलाई सबैलाई नमस्कार। हाम्रो कलाकार बहिनी आउनुभएको छ के अरे हाम्रो नौमती बाजाको लागि रमाइलो भरपूर्णको लागि आउनुभएको छ सबै कलाकार बहिनी। अनि स्पेसल गेस्ट आजको लागि बहिनी र सबैको लागि। बहिनीको नाम के अरे? सोनी। हाम्रो आजको कलाकार नौमती बाजाको लागि भरपूर्ण रमाइलो गर्न
यो बिचको गाडी, बिचमा राखेको गाडी कसको हो? त्यो एकैछिन निकालिदिनु त।
मेरो दाई भान्जा यता उहाँ सरहरू आउनुभएको छ भर्खर कलाकार लिएर। हाम्रो बहिनी कँवर बहिनी आजको लागि रमाइलो गर्न आउनुभएको छ उहाँ बहिनी चाहिँ। अहिले खिच्छु मैले अझै। अब चाहिँ खाना चाहिँ मेन मेनु हुँदैछ हाम्रो लागि।
भित्रबाट बाहिर आउनु के अरे, बाहिरबाट भित्र आउनु के यो त होइन कि योले।
ल अब सुरु भयो है त, अब माहौल सुरु भयो। ल एकैछिन हजुरहरूको यो एकदमै मिठो एकछिन म त्यो स्थगन गर्न लाएँ।
मलाई थाहा छैन।
जति पनि अहिले उतातिर फर्किनु भएको छ, मलाई मन नपरे पनि चेयर यता फर्काइदिनु हुन म अनुरोध गर्दछु। सबैजना यता फर्केर बस्दिनु अनुरोध गर्दछु। र कलाकार बहिनी, thank you, thank you. फेरि पनि म क्षमा प्रार्थी छु हजुरहरूको एकदमै। यो साउन्ड अलिक सानो भयो कि अलिक ठुलो गराइदिउँ कि कसो हो? मास्टर यता अलिक ठुलो यता छेउ। हेलो हेलो, हजुर। ल अब माइक चाहिँ ठुलै भयो जस्तो छ। अब त तपाईँले गफ गरेर पनि सुन्नै सुन्दैन हुन्न, त्यो मलाई बाध्य हुन्छ, मलाई सुन्नुहुन्छ हजुरहरूले। जे होस्, आज यो अझै लाउडली बोलाउँ
हाम्रो नौमती बाजाको चिप भयो यति हुन्छ।
कि सबैलाई यतै फर्काउनु पर्ने हो कि एकछिन गफ गर्ने भने एकछिन गफ तपाईँ समय लिनुहोस्, गफ गर्नुहोस्, होइन भने एकैछिनमा मलाई सुन्नुहोस्।
होइन, समय सकियो।
त्यस्तो धेरै लन्थी छैन। हामीलाई थाहा छ यो आज हाम्रो प्रथम नौमती बाजा गुल्मी युकेको यो पारिवारिक भेटघाट हो र यसमा कुनै औपचारिक कार्यक्रमहरू छैन र पनि हामी यतै भेला भइसकेपछि र केही विशेष व्यक्तिहरूको उपस्थिति र कलाकार बहिनीको उपस्थिति भइसकेपछि एउटा औपचारिक कार्यक्रम चाहिँ गर्नुपर्ने भएको हुनाले म त्यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र अभियसली कमी कमजोरी त हुन्छन् नै, कमजोरी भएमा अग्रिम म क्षमा चाहन्छु। सबभन्दा पहिला त आज यो प्रथम नौमती बाजा गुल्मी युकेको यो 16औं साथै नेपाली न्यु इयर 2083 को यो कार्यक्रममा उपस्थित हजुरहरूको यो अमूल्य समय दिएर आज यो शुक्रबारको दिन पनि उपस्थित भइदिनु भएकोमा सबैजनालाई मेरो तर्फबाट नमस्कार साथै अभिवादन। आज यो कार्यक्रममा उपस्थित एनआरएन युकेका अध्यक्ष प्रेम घा मगरज्यूलाई यो उसको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। अन्यथा मैले अघि भनिहालेँ, हाम्रो यो पारिवारिक भेटभाट भएको भएर त्यहाँ कुनै अतिथिहरूको चेयरको बन्दोबस्त छैन। हजुरहरू जसरी बस्नुभएको छ त्यही नै एउटा सहज रूपमा एउटा फ्यामिलीको रूपमा बसिदिनु पनि म अनुरोध गर्दछु। यसै गरेर हाम्रा यस नौमती बाजा युकेका संयोजक, म फेरि पनि अघि नै भनिहालेँ, मैले क्षमा मागिसकेको छु, योभन्दा अगाडि नै हजुरको नाम लिनु पर्थ्यो, ओम थापाज्यूलाई आजको यो कार्यक्रमको सभापति गरिदिन म अनुरोध गर्दछु। र यसै गरेर हाम्रा जिएमसी, म पनि एकदमै सरप्राइज भएँ। हाम्रा यो नेपाली रसमुर नेपाली कमिटीका भाइस प्रेसिडेन्ट कलाकार बहिनी जुन नेपालबाट यहाँ पाल्नुभएको छ र आफ्नो साङ्गीतिक टुरहरू गरिराख्नु भएको छ र आज हाम्रो यो सानो भेटघाटलाई पनि स्वीकारेर आज यहाँ उपस्थित भइदिनु भएको छ। हाम्रा सोनी कनुवाज्यूलाई पनि म आसन ग्रहण गर्दछु। मलाई आशा छ अहिले एकछिन हामीसँग एकदम रमाइलो गराउनुहुन्छ भन्नेमा हामी विश्वास छौँ। यसै गरेर उहाँलाई यहाँ युकेसम्म ल्याइ पुर्याउने र यहाँ युकेको बसाइसम्म उहाँलाई रेखदेख गर्नुहुने र आज यो हाम्रो कार्यक्रममा बहिनीलाई यहाँसम्म ल्याइदिनु हुने र केही रकम स्पोन्सर पनि गर्नुहुने विशेष व्यक्तित्व हुनुहुन्छ एलबी गुरुङ दाईलाई उहाँ पनि एक क्षणमा धन्यवाद चाहन्छु। उहाँ पनि हाम्रै थाङकोटवासी नै हुनुहुन्छ, यहाँबाट नजिकै हो। अहिले एकछिनपछि यहाँबाट कोर्लिङ गर्दै जाने हो। उहाँ चाहिँ एक्स इन्जिनियरको हुनुहुन्छ है, इन्जिनियरको हुनुहुन्छ। र यति भन्दै फेरि आज हामीले निमन्त्रणा गर्नुभएका हाम्रा विशेष यस नौमतीका फ्यामिली मात्रै नभएर ठडभाइ, गुल्मी, मगर, यहाँको के अरे रसमुर सबै ठाउँमा आबद्ध हुनुहुन्छ र उहाँ एकदमै सम्मानित व्यक्तित्व क्याप्टेन ताम धेगाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै गरेर आज उपस्थित सम्पूर्ण फ्यामिलीहरू र अब बिरसा लगायत सबैजनालाई, आज यहाँ उपस्थित सबैजनालाई स्वागत, साथै आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। र मैले अघि भनिहालेँ, त्यस्तो धेरै कार्यक्रमहरू त छैन, त्यही पनि फेरि सानो ठुलो जे भए पनि, दुर्घटना भए पनि सानै भए पनि ठुलो हुन्छ र प्रोग्राम पनि यति भेला भइसकेपछि त हामीले ठुलै नै मानेका छौँ। र पनि यो कार्यक्रमलाई म उद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि प्रेम एनआरएन युकेका अध्यक्ष प्रेम घाज्यू र हाम्रो प्रथम नौमती बाजा गुल्मी युकेका संयोजक ओम थापाज्यूलाई यहाँ अगाडि आएर लाइटिङ दियो प्रज्वलन गरिदिनु हुन र आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यसै गरेर आजको यो हलमा ज्येष्ठ नागरिक जो आज यहाँ हुनुहुन्छ, उहाँको अब परिचय त उहाँले नै दिनुहुनेछ एकछिनपछि।
जे छैन यङ
ल उहाँलाई पनि यहाँ यो दियो प्रज्वलनमा अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ल तिन बाउ छोराले मिलाएर बाल्नु होला, दुईवटा छ बाल्छ बत्ती चाहिँ। यसो गरौँ, साहबले एउटा बाल्नुहोस्, ओम थापाज्यू र हजुरले चाहिँ यसो हात दिएर। ल क्यामेरा हाम्रो आज युट्युब एकदमै हाम्रै यो फ्यामिलीको सदस्य हुनुहुन्छ मान गुरुङज्यूको युट्युबमा पनि यो आजको हाम्रो सबै भिडियो फोटोहरू कैद भएको छ, यो पनि हेर्न नभुल्नु होला। लाइक सब्सक्राइब के के अरे कमेन्ट के के हो त्यो चाहिँ गर्नु नछोड्नु नभुल्नु होला।
कमेन्ट चाहिँ गर्न पाइन्न, कुनै के कमेन्ट गर्न
राम्रो राम्रो कमेन्ट है। ल धन्यवाद, धन्यवाद,
होइन, कमेन्ट गर्नै पाइँदैन, उहाँले अफ गर्नुहुन्छ क्या। मैले कति कमेन्टहरू छैन, कमेन्ट अफ गर्नुहुन्छ क्या।
धन्यवाद।
उहाँले म राम्रो लेखिदिन्छु भन्नु
र यसैमा म बोल्दै गर्दाखेरि अब एकछिनपछि केही समय नहोला र विशेष आज यो कार्यक्रमको लागि एकदमै खटिनुभएका हाम्रा यस संयोजक, यस प्रथम नौमती बाजा गुल्मीका संयोजक ओम थापाज्यू र उहाँका पत्नी पार्वती दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
आज न राम्रो गर्नुभएछ, तर कमेन्टमा राम्रो छ।
कृपया सबैले एकचोटि ताली मारिदिनु होला।
एकछिनलाई पनि
र यो यसै गरेर यो कार्यक्रममा खानाको बन्दोबस्त गर्नुहुने हाम्रो यहाँ नौमती बाजाकै सदस्य मान गुरुङज्यू र आजको खाना सप्लाई गर्ने के अरे नाम त होइन थमन त होइन, रेस्टुरेन्टको नाम के हो?
कमेन्ट ए।
ओरिएन्टल हो।
ए ओरिएन्टल हब का हाम्रा थमन भान्जा लगायत सम्पूर्ण टिमलाई एकदमै मुडी मुडी धन्यवाद दिन चाहन्छु। र सबै हाम्रो आजको यो फ्यामिली जो जति उपस्थित हुनुभयो र सबैले यो सहयोग साथ सहयोग दिनुभयो र सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन हाम्रो आजका मुख्य आकर्षक कलाकार बहिनी सोनी कुँवर बहिनीलाई यो कार्यक्रममा स्वागत गरिदिनुको लागि म हाम्रो यो प्रथम नौमती बाजा गुल्मीका संयोजक प्रमुख संयोजक ओम थापाज्यू र दिदी पार्वती दिदीलाई म अगाडि आएर बहिनीलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। यो गर्नुको लागि हाम्रो जमुना बहिनी यहाँ आएर यो रातो ब्यागमा चाहिँ खाटा छ, जमुना बहिनी अगाडि आइदिनुहोस्। त्यहाँ खाटा छ, खाटा चाहिँ हाम्रो चिफज्यूले खाटा लगाइदिनुहुन्छ र फुलको गुच्छा दिदीले दिनु म अनुरोध गर्दछु। सनी बहिनी यहाँ आइदिनु होला र हाम्रो युट्युबदेखि लिएर क्यामराम्यान सबै रेडी हुनुहुन्छ होला, यसो फोटो चाहिँ लिइदिनु होला म अनुरोध गर्दछु। ल ताली पनि मार्दै गर्नुहोला, गिलास पनि उठाउँदै गर्नुहोला, के के गर्नुपर्ने हो गर्दै गर्नुहोला। ल उहाँलाई स्वागत छ। एकछिनपछि चाहिँ हामीलाई भरपुर मनोरञ्जन त गराउनै हुनेछ।
हो। मतलब सामान्य चाहिँ टेबल होइन, हात छोड्नु पर्छ नि।
हजुर चाहिँ एकछिन जमुना बहिनी चाहिँ यसो ल अडियन्सलाई यसो गरिदिनु होला है।
हात उठ्नु टेबल सटाउने नि उसले होइन, हात छोडेर हुन्छ।
ल सोनी बहिनीलाई यो कार्यक्रममा स्वागतको साथै दिदी र ओम थापाज्यूलाई धन्यवाद। र अब यसै गरेर सानो एनाउन्समेन्ट पनि गर्नु पर्यो। म आज यो कार्यक्रममा जुन बहिनी उपस्थित हुनुहुन्छ उहाँलाई पनि केही सहयोग गर्नको लागि आज हाम्रो पिए सिस्टमका एकदमै जिरो समयमा हामीले यो फरक तरिकाले हामीले प्लान गरेका थियौँ र पनि आजको कलाकारलाई स्पोन्सर गर्नुहुने, उहाँलाई सँगसँगै लिएर आउनुहुने एलबी गुरुङ दाइ त्यहीँ हुँदै हुनुहुन्छ। उहाँले अहिले कसरी प्रस्तुत हुन्छ भन्ने उहाँलाई नै हामीले हेर्न बाँकी नै छ। उहाँको पनि यहाँ ठुलै स्पोन्सर हुनेवाला छ है। त्यति मात्रै मैले जानकारी दिएँ। ल भन्दै अब दुईजना अघि बहिनीहरू के अरे नानीहरू त गइसक्नुभयो, हामीले एक दुईजना नानीहरूलाई यहाँ स्वागत गर्नुपर्ने छ। र नेपालबाट पाल्नुभएका स्टुडेन्ट प्रशान्त लामा र बाबु ईश्वर चाहिँ आज फर्स्ट टाइम उहाँको बुवासँग यहाँ आउनुभएको छ। तपाईँलाई चाहिँ यो हाम्रो फ्यामिलीमा स्वागत। साथै प्रशान्त लामा ऊ चाहिँ स्टुडेन्ट नेपालबाट आएको, उसलाई पनि यहाँको स्टडीको शुभकामना भन्दै एउटा खाता लगाएर सम्मान गरिदिनु हुन म हाम्रो संयोजक ओम थापाज्यूलाई अनुरोध गर्दछु। र दुई भाइ नै यहाँ अगाडि आइदिनु होला, ईश्वर बाबु र प्रशान्त लामाज्यू।
बाजा पर्यो है, टेबल होइन, हात छर्नु पर्यो। हात।
त्यही बस्नुहोस् एकछिन, उसलाई पनि।
के हुँदैछ?
गब्बर सिंहको फोन आयो त हो। पहिला फोन आयो, गब्बर सिंहको फोन त होइन, गब्बर सिंहको फोन आयो, गब्बर सिंहको फोन आयो। फिल्म कति हेर्नुभयो त गब्बर सिंहको होइन? गब्बर सिंहको त हो नि त होइन?
हवस्, thank you हजुरहरूलाई। एक दुई शब्द साथै शुभकामना दिनको लागि आजका प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष प्रेम घाजीलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
यस गुल्मी जिल्ला समाज युकेका पूर्व अध्यक्ष निर्मलाज्यू र आज यस कार्यक्रमका अध्यक्ष महोदय तथा प्रथम नौमती बाजाका फाउन्डर चेयरम्यान ओम थापा काउसाज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण शुभकामना व्यक्त गर्दछु। नेपाली सधैँको नेपाली हुन्छ दिन्छौँ भनेर उसले भनिसके। मेरो मन्तव्य गर्छु। धन्यवाद।
हजुर पनि यहाँ अगाडि आइदिनु होला। हजुरको छोरी, हाम्रो छोरी ज्वाइँ आज यहाँ नभए पनि हजुरले जुन आफ्नो कर्तव्य पुरा गर्नुभयो र हाम्रो नौमती बाजालाई सम्झिनु भयो र एकदमै रमाइलो भएको हामीले सुन्यौँ र अझै गर्न बाँकी नै छ। र 9 होइन त, मे 9 मा फेरि हामी सबै यो हलमा उपस्थित फेरि कलाकार बहिनीसँग त्यहाँ चाहिँ पक्का नौमती धुनमा चाहिँ दोहोरी हुन्छ है त। अहिले एकछिन कुरा गर्नु होला उहाँसँग है। ल thank you, हजुरलाई पनि एकदम धन्यवाद छ। ल भन्दै फेरि अब हामी केक पनि काट्ने छौँ। पहिला केक काटेर हजुरले शुभकामना दिनुहुन्छ या यो रोल काट्ने भन्ने चाहिँ यो इन्डियामा निकै सुनिन्थ्यो।
प्रमोसनमा रोल काट्यो, म नाम काटेर आएँ भन्ने धेरै बुढाहरू हुनुहुन्थ्यो। त्यस्तै भएछ त यहाँ त हाम्रो विष्णु दाईलाई उसले पो रोल काटेछ त, भाइले रोल काट्दैछ। विष्णु दाई कहाँ हुनुहुन्छ?
शान्ति पऱ्यो शान्तिको हो कि
ए यहाँ यस्तो हुन्छ क्या, कन्ड फर्क। अहिले मैले सबै चेहरा त फर्काउनु भनेको त्यही भएछ,
गाउने भने फेरि कहाँको शान्तिपुर
सबै यता फर्क्यो, तपाईँले त फर्किनु भएछ। ल हजुरलाई पनि एकदमै एकदमै शुभकामना छ। ल अहिले खोइ दिदी र हजुरलाई पनि एकदमै हजुरको होइन अब नानीको अस्ति बिहा धुमधाम तरिकाले मनाइयो र हजुरलाई एकदम शुभकामना छ।
खाने
नानीहरूको अब भेला नभए पनि जो एज अ प्यारेन्टको हजुरले एउटा भूमिका जुन कर्तव्य थियो निभाउनु भयो, हजुरलाई पनि एकदम धन्यवाद दिँदै ल काट्नाले सम्मान गरिदिनु होला। म दाइ ल दिदी आउनु न, किन यहाँ अगाडि आइदिनु म अनुरोध गर्छु हो। होइन आमाको भूमिका ठुलो छ नि हो। ल thank you. अब एकदमै अघि भन्नुपर्दा उहाँ विष्णु दाई र यो दाई चाहिँ दुई भाइ हुने, उहाँ चाहिँ साथै दुई भाइ र भर्खरै भर्खरै दुईजनाले नै एउटा छोराको एउटा छोरीको बिहा चाहिँ सम्पन्न गर्नुभएको छ। र उहाँको अब पार्टी खान बाँकी नै छ, 9 के अरे मेमा हो। त्यसमा हामी यहाँ आज हलमा भएको उपस्थित सबै त्यहाँ भेला भइन्छ, त्यतिखेर चाहिँ अझै रमाइलो गर्नुपर्छ। अब यसो गर्नुपर्छ होला, हामीले केक पनि काट्नुपर्ने छ। केक काटेपछि बल्ल हाम्रो प्रमुखको चाहिँ दुई शब्द शुभकामना चाहिँ सुन्नुपर्छ होला। यो गर्नलाई 30 कृष्ण 16 एनिभर्सरीको लोगो राखेर, प्रथम नौमती बाजाको लोगो राखेर यो केकको उपलब्ध गराइदिनु होला। ल अघि नै हाम्रो आजको चिफ गेस्टले भनिसक्नुभयो, प्रेम दाजीले हाम्रो यो नौमती बाजा आज 16 वर्ष पुगेछ। र अब त्यो दिनहरू त उहाँले अब अहिले अर्को फेरि बोल्नु दियो भने घन्टा पनि भनिदिनुहुन्छ, त्यो चाहिँ हामीलाई थाहा छ। र पनि यो केक आजको हाम्रो यो एउटा यस उसमा यो 16 वर्षभित्र हाम्रो धेरै उतार चढावहरू भए, त्यो कुरा त हामीलाई नै थाहा छ। र पनि आज यो 16 वर्ष पुरा गर्नुलाई हाम्रो मात्रै हात छैन, यसमा हाम्रा फ्यामिलीहरू, दिदीबहिनीहरू, नानीबाबुहरू, यहाँ फोटै हेर्नुहुन्छ भने ऊ हाम्रो छोरीहरू त्यहाँ छन्, उहाँदेखि सुरु भएको एकजना त नानीको आमा नि भइसकिन्, हाम्रो छोरी भइसकिन् नानीहरू, त्यस्तो अवस्था थियो। र पनि आज यो अवस्थामा ल्याइदिनु हुने हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै यो केक काट्नको लागि विशेष त मैले सबै टिमलाई अगाडि बोलाएँ। आजको हाम्रो चिफ कोर्डिनेटरज्यू र साहब, प्रमुख अतिथिज्यू, कलाकार अतिथि र ताम साहब, विशेष हजुरहरू आएर यहाँ हात लगाइदिनु होला। सबैले ल, सबैले हात लगाइदिनु ल। ल है, आजको युट्युब विशेष अनर छ। 1 2 3 go! ल thank you thank you thank you thank you thank you, एकदमै thank you. अब स्याम्पेन पनि फोड्नु पर्ने भयो। अब ल ल खा है, एक ठाउँमा ल ल ल
नाकमा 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 नाकमा
म चाहिँ हाम्रो सिनियर हो, मेम्बर यता।
ए बरु यस्तो एउटा भाइले त यहाँ कहाँ यहाँ जिरै प बिचरा।
याम दाइले लगाइदियो कि मलाई फेरि अब।
अब ऊ यहाँ ताम साबुलाई उता उता जानुभएको छ नि।
ए याम दाइले लगाइदियो।
ल अब च्याम्पियन फुट्नेवाला छ। उतै छ गिलास फेरि, यहाँ छ, त्यो टिस्यु दिनु।
हल्लाउनुहोस् न पहिला।
टिस्यु दब्लेस तपाईँको हो क्या हल्लाएको? भोलि आएर पेन्ट गर्ने हो।
छैन, ऊ पर छ, ऊ त्यहाँ दुई चारवटा। ए भाइ भाइ, ए भाइ भाइ,
ओके,
बल्ली राजा चेन्ज पारे यार,
अब साँच्चैको पक्का अब पार्टी चाहिँ बल्ल सुरु भयो है।
बल्ली राजाले थर्कायो यार।
ल यसो गरौँ अब। ल thank you. ल बोतल सबै घुमाउँदै गरौँ। हजुरहरूलाई धन्यवाद दिँदै हुनुहुन्छ। ल एकछिन है, एकैछिन सबैजनाले एकछिन सुनिदिनु भनेर म अनुरोध गर्दछु है। ल।
धन्यवाद। म अलिकति साह्रो बोल्छु है, तपाईँहरूले गर्दा लागि ऊ हुन्छ होला। यतातिर एकछिन एकैछिन ध्यान दिनु होला है त, एकैछिन है। विशेष गरेर आजको हाम्रो यस प्रथम नौमती बाजा गुल्मी युकेको 16 एनिभर्सरी अथवा स्थापना दिवसको उपलक्ष्य साथै हाम्रो नयाँ वर्ष नेपाली नयाँ वर्ष 2083 सालको विशेष अवसरमा ह्याप्पी न्यु इयर भन्ने एउटा कार्यक्रमको साथमा प्रथम नौमती बाजा गुल्मी युकेले हरेक वर्ष यो नयाँ वर्षको नजिकमा अनि आफ्नो जन्म दिवस भएको कार्यक्रममा हामीले यो कार्यक्रम गर्ने हाम्रो प्रचलन अथवा हाम्रो चलन चल्ती छ। त्यही अनुसारले आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि एनआरएन युकेका अध्यक्षज्यू अनि हाम्रा यस प्रथम नौमती बाजाका संयोजक वीरबलालजी, कोषाध्यक्ष मान गुरुङजी अनि सम्पूर्ण टिम मेम्बरहरू, साथैमा हाम्रो गुल्मेली थरबाईका संस्थापक अध्यक्ष हाम्रो क्याप्टेन तामबहादुर ढ्याङ्गा साहब, अनि हाम्रो यस प्रथम नौमती बाजाका एउटा अभिभावक अथवा एउटा पितृ देवताको रूपमा हामीले सम्झन्छौँ हाम्रो क्याप्टेन वीरबहादुर साहब। एउटा अनौठो छ हाम्रो कहानी, त्यो भनिराख्न जाँदाखेरि चाहिँ अलिक लामै हुन्छ, तर छोटो मिठोमा सम्पूर्ण आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रथम नौमती बाजा गुल्मी युकेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा भान्जा भान्जीहरू, यसमा पनि आजको यस कार्यक्रमलाई सुनमा सुगन्ध बनाउनको लागि उपस्थित हुनु भइदिनुभएका बहिनी अनि उहाँलाई लिएर आउनुभएका दाजु अनि उहाँका सम्पूर्ण टिमहरूलाई, विशेष गरेर बहिनीको यहाँको बेलायतको बसाइ अत्यन्त सुखमय अथवा अत्यन्त फुलोस् फलोस् होस् भन्ने कामना पनि गर्न चाहन्छु। किनभने आजको यो समयलाई हाम्रो एउटा सानो परिवारलाई पनि ठुलो सम्झेर आइदिनु भयो, यसमा हामी अत्यन्त गौरव गर्न चाहन्छौँ। हजुरलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। अब हरेक वर्षमा तपाईँहरूलाई भेला गर्ने परिवारलाई कार्यवाहक अध्यक्ष धर्मेन्द्र अर्यालजी हुनुहुन्थ्यो, उहाँको हातबाट चाहिँ उद्घाटन गरिएको यो बेन हो। त्यो पनि कसरी भन्नुहुन्छ भने हामीले यो प्रथम भनेर नाम राख्न पाउँछौँ कि पाउँदैनौँ भनेर हामीले चाहिँ लन्डन एम्बासीमा हामीले एउटा निवेदन हाल्यौँ। यदि कुनै पनि अल ओभर the वर्ल्डमा कुनै पनि नेपाली समूहले भन्ने आएको छ, कसरी आयो होला भन्नुभयो होला। फेरि किनभने गुल्मी जिल्ला समाजको संस्थापक अध्यक्ष मै थिएँ अनि त्यतिखेरै समयमा यो नौमती बाजा चाहिँ म आफै त्यतिखेर गुल्मी जिल्ला समाजको अध्यक्ष हुँदाखेरि बेलायतबाट विदेशबाट नेपालमा फेरि के अरे एम्बुलेन्स सञ्चालन गर्ने संस्था पनि एक गुल्मी जिल्ला समाज फेरि पहिलो थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो नौमती बाजा लगेर जाँदाखेरि, सरी एम्बुलेन्स लगेर जाँदाखेरि नौमती बाजा बजाउँछौ भने तिम्रो गाउँमा चाहिँ एम्बुलेन्स आउँछ, नत्र भने चाहिँ आउँदैन है भन्ने खालको मैले एउटा ठट्यौली गरेको थिएँ। त्यो गर्दाखेरि त्यो जुन हाम्रो गाउँठाउँमा बज्ने एउटा ट्रेडिसनली एउटा जुन त्यो म्युजिक थियो, त्यो नौमती बाजा थियो, उहाँहरूले के भन्नु भने we are very sorry, तपाईँको डिमान्डलाई हामीले गर्न सक्दैनौँ, किनभने त्यो सिस्टम चाहिँ माओवादी द्वन्द्वकालपछि चाहिँ सबै क्ल्याप भएर भयो, हाम्रोमा बाजा छैन, कसो गरौँ सर भन्ने भनिसकेपछि यो बाजालाई चाहिँ फेरि हामी पुनः जागरण गर्नुपर्छ भन्ने एउटा हेतुले हामीले यो बाजालाई जबरजस्ती बेलायतमा ल्यायौँ। अनि बेलायतमा लिएर हामीले यसलाई यही हाम्रै साथीभाइहरू मिलेर यसलाई चाहिँ आफ्नै तरिकाले यसरी हुन्छ कि उसरी भनेर हामीले चाहिँ यसलाई चाहिँ हामी आफै प्र्याक्टिस गऱ्यौँ, हामीले नै सञ्चालन गर्न सुरु गऱ्यौँ। अनि सुरुवात गरेपछि त्यतिखेर हामीले यो प्रथम नौमती बाजा गुल्मी युके र गुल्मी जिल्ला समाजले तिनवटा अब्जेक्टिभ राखेको थियो। एउटा अब्जेक्टिभ लोप हुन लागेको जुन यो ट्रेडिसनल ब्यान्ड छ यसलाई फेरि हामीले पुनर्जागरण गर्नुपर्छ नेपालमा भन्ने एउटा मेन अब्जेक्टिभ थियो भनेदेखिलाई, दोस्रो अब्जेक्टिभ चाहिँ बेलायतमा पहिलो जेनेरेसन नेपाली आयो, यो जेनेरेसनलाई कसरी के अरे यो ग्रास रुटका लोकल कम्युनिटीसँग कसरी हामीलाई इन्ट्रोड्युस गराउने, हामीलाई कसरी परिचय गराउने त, सबभन्दा पहिला कसरी चिनाउने त भन्दाखेरि यो बाजा बजाउँदाखेरि उनीहरू केही एउटा छक्क परेर पनि यसलाई चाहिँ यो पछि आकर्षण भएर आउँछन् कि भन्ने पनि एउटा उद्देश्य हुनाले त्यो उद्देश्य थियो। अर्को तेस्रो उद्देश्य के थियो भने हामी गुल्मी जिल्ला समाज र यो प्रथम नौमती बाजा मिलेर नेपालमा भएका अपाङ्गहरू, त्यो अपाङ्गको कुरा नि कसरी आयो भन्नुहुन्छ भने जब गुल्मी जिल्ला समाजले एम्बुलेन्स हस्तान्तरण गर्न जाने बेलामा त्यतिखेर हामीले त्यो समस्या भेट्टायौँ। किनभने त्यो द्वन्द्वकालमा भएका ठुलो के अरे तपाईँको तहसमहस भएका व्यक्तिहरू धेरै अपाङ्गहरू नेपालमा रहेछन्। अनि त्यस्ता मान्छेले राहत नपाएर दुःख पाएर बसेको देखेको कारणले गर्दाखेरि हामीले गुल्मीमा आशा अपाङ्ग केन्द्र एउटा स्थापना गर्ने र जति पनि अपाङ्गहरू छन् उनलाई चाहिँ हामीले केही न केही राहत दिएर अथवा केही उ गरेर उहाँहरूलाई चाहिँ गर्ने भन्ने खालको एउटा उद्देश्य भएको कारणले गर्दाखेरि यो प्रथम नौमती बाजा गुल्मी युकेले पनि एउटा अब्जेक्टिभ के राख्यो भने गुल्मीका मेम्बरहरूलाई हामीले फ्री अफ चार्जमा दिन्छौँ भन्नाले हाम्रो आफ्नो दस्तुर अनुसारले, तर गुल्मीदेखि बाहिरको मान्छेहरूले यदि उहाँहरूले हामीलाई डिमान्ड गर्नुहुन्छ भने उहाँहरूलाई सानो भ्याट लगाउँछौँ हामीले, 50 पाउन्ड भ्याट। त्यो भ्याटको 50 पाउन्ड चाहिँ यो अपाङ्गहरूको फन्डमा हामीले चाहिँ त्यो टोकरीमा राख्ने चलन छ। अहिलेसम्म हामीले झन्डै आज 16 वर्ष भयो, हामीले झन्डै तपाईँको 60-70 लाखभन्दा बढी चाहिँ पैसा नेपालका अपाङ्गहरूलाई यो समूहले सहयोग गरेको स्थिति छ। मलाई भन्दाको मतलब त्यो तिनवटा अब्जेक्टिभ लिएर यो बाजा अगाडि बढेको गर्दाखेरि अब ठेटमा भन्दाखेरि अहिले अपाङ्गहरू झन्डै 9000 भन्दा बढीलाई हामीले त्यो संस्था मार्फतबाट हामीले सहयोग गर्न सफल भयो। एउटा कुरा हामीले त केही पनि होइन, हाम्रो त नाम मात्रै हो। किनभने ठुल्ठुलो काम चाहिँ विदेशी सङ्घ संस्थाहरूले गरेको छन्, विदेशी डोनरहरूले गरेको छन्, बेलायतको पनि कति धेरै छन् डोनरहरू होइन। तर उहाँहरूलाई एउटा जस्टिस हामीले के गरेको छौँ भने नेपालीले पनि नेपालीको लागि केही गर्न खोज्दो रहेछ है भनेर यो नौमती बाजाले गरेको हामीले चाहिँ देखाउन खोज्यौँ। अनि त्यो चाहिँ के जस्टिस के हो भने हामी यहाँ बाजा पनि बजाएका छौँ, साथै नेपालमा पनि केही गरेको छौँ भन्ने खालको गर्दाखेरि त्यो संस्थाले त्यति धेरै चाहिँ राहत पायो र त्यहाँका मान्छेले त्यसरी चाहिँ सहुलियत पाए भन्न चाहिँ तपाईँहरूलाई मैले यो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि गुल्मी जिल्ला समाज युके र प्रथम नौमती बाजा मिलेर यो अपाङ्गको क्षेत्रमा ठुलो काम गरेको मैले तपाईँहरूलाई एउटा जानकारी मात्रै दिन चाहन्छु। अब आयो प्रथम नौमती बाजा गुल्मी युके, यो त गुल्मीको मात्रै होला भन्ने चाहिँ पटक्कै होइन। किनभने गुल्मी जिल्ला समाजले जब बेलायतमा बाजा भित्रायो, किनभने बाजा भित्राएको गुल्मी जिल्लाले भएको भएर हामीले गुल्मी राखेको हो, तर नाम त प्रथम नै छ। यो प्रथममा को कोले भाग लिन चाहनुहुन्छ, जोसँग पनि स्केल छ भने तपाईँहरू आइदिनुहोस् भन्दाखेरि उहाँहरू जोसँग स्केल थियो उहाँहरू चाहिँ हामीसँग के अरे सामेल हुनुभयो। यसमा पनि सबभन्दा हामीले बिर्सिनै नहुने हाम्रो थामढोकाजी, उहाँ चाहिँ एकचोटि उठिदिनु होला। ए वानदेखि यो पुण्य कामको लागि र यो समूहको लागि अत्यन्त धेरै के अरे समय दिएर आजसम्म पनि हाम्रो गुल्मीमा हामीले स्थान दिएको छौँ अथवा उहाँहरू जस्तो मान्छेले काम गर्ने एउटा अवसर पाउनुभएको छ, त्यो भन्न पाएको। त्यस्तै साथसाथमा हाम्रो स्याङ्जाको दलबहादुर दाई एकछिन उहाँ पनि एउटा पवित्र काम र पवित्र उसको लागि भनेर यो समूहमा आएर जोइन हुनुभएको छ। यस्तै गरेर हाम्रो तनहुँका मेरो नमरी साहब, उहाँलाई चाहिँ खास काजी भनेर बुझिन्छ, तर उहाँको नाम चाहिँ यामबहादुर थापा हो, तनहुँका हुनुहुन्छ। उहाँ पनि एकदमै सक्रिय भएर यो समूहमा आएर साथ दिनुभएको छ। यस्तै बागलुङका, पाल्पाका विभिन्न जिल्लाका साथीहरू आएर साथसाथमा अब हाम्रो साहबलाई त के कुरा गर्ने, हाम्रो पूर्व गुल्मी नै हो, तर अहिले चाहिँ अर्घाखाँचीको हुनुहुन्छ होइन। तर अर्घाखाँची भन्दा पनि भैरवाका अत्यन्त ऊ व्यक्तित्व एउटा हाम्रै पल्टनको साहब हुनुहुन्छ, क्याप्टन साहब, साहबहरू जस्तो भएर चाहिँ एउटा सहभागिता भएर हामीले यसरी चाहिँ काम गरेको छौँ कि यो नेपालको एउटा ट्रेडिसनललाई कसरी परिचय गराउने र के गर्ने भन्नेमा नेपालको पर्यटन र प्रवर्धनको लागि ठुलो टेवा दिने क्रममा हामीहरू सबै लागि परेका छौँ। एकदमै यसमा चाहिँ विशेष गरेर मैले आज चाहिँ हामी मेम्बर भन्दा पनि हाम्रा जति पनि के अरे भान्जीहरू, भान्जाहरू, मेरो श्रीमतीहरू, मेरा छोराछोरी, जस्तै हाम्रा नम्बरीका छोराछोरी अनि परिवारहरूलाई चाहिँ बारम्बार मैले भन्न खोजेको के छ भने हजुरहरूले रिलिज नगरिदिनु भए हामीले केही गर्नवाला थिएनौँ, तर सक्दैनौँ पनि। तर तपाईँहरूले आजसम्म 16 वर्षसम्म तपाईँहरूले साथ दिनुभएकोमा विशेष धन्यवाद भन्दै यस्तै गरेर भविष्यमा पनि विकेन्ड आयो है, विकेन्ड आएपछि त घरमा मेरो बुढो यतातिर गइदिए हुन्थ्यो, यता कोट्याइदिए हुन्थ्यो, यतातिर के अरे सब्जीबारी खनिदिए हुन्थ्यो भन्नुहुन्छ, तर बिहानै उठेर बाजा बोकेर कता गयो बुढो न थाहै छैन। हो, त्यतिखेर चाहिँ त्यस्ता खालका शराबहरू अथवा त्यतिखेरका तपाईँका रिसहरूलाई चाहिँ आजको दिनमा यहाँ आएर तपाईँहरूले चाहिँ क्षमा दिनुहोला, माफ दिनुहोला, किनभने राम्रो काममा हिँड्नु भएको छ कि हजुरको श्रीमानहरू अथवा तपाईँको उहरूले एउटा नेपालको राष्ट्रको एउटा रिप्रेजेन्टेटिभ गरेर बेलायत जस्तो ठाउँमा यति राम्रो काम गरेछ भने एक दिन मैले पनि किन सेक्रिफाइस नगर्ने भनेर भनिदिनु होला भन्नको लागि तपाईँहरूलाई आज यहाँ जम्मा गरेको हो। यो खाना त योभन्दा मिठो त तपाईँहरूले आफ्नो घरमा कति पकाउनुहुन्छ पकाउनुहुन्छ, टु बी अनेस्ट है। तर त्योभन्दा पनि आज हामी त्यसरी चाहिँ एउटा परिचित हौँ, हाम्रो कथावस्तु तपाईँहरूलाई पखाउन पाऊँ भन्ने पनि एउटा हो। अर्कोतिर चाहिँ तपाईँको हाम्रो यो टिम आज 16 वर्ष भइसकेछ, मेरो बुढाहरू यसरी हिँडेको भन्ने तपाईँहरूलाई गौरव लागोस्। अर्कोतिर फेरि अब नेपालको नयाँ वर्ष 2083 सालमा हामी अगाडि बढिरहेका छौँ। त्यसमा पनि एकअर्कामा हाम्रो परिवार परिवारमा शुभकामना दिन किन हामी चुक्ने भन्ने उद्देश्यले यो कार्यक्रम गरेको कारणले गर्दाखेरि तपाईँहरू जो जसले धैर्य भएर सुनिदिनु भयो, कतिपय कुराहरूमा मैले अलिकति बढ्ता पनि बोलेँ होला, त्यसमा क्षमा प्रार्थी गर्दै आजको कार्यक्रममा विशेष हाम्रो आजको अलिकति छुट्टै अतिथि भएर आइदिनु भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद भन्दै मेरो छोटो आजको के अरे यो अपडेट अथवा शुभकामना जे भने पनि यसैलाई यहाँ अन्त गर्न चाहन्छु। Thank you very much.
हाम्रा चिफ कोअर्डिनेटर ओम थापाज्यू, अब उहाँले त एकदमै यो 16 वर्षको कथालाई एकदमै त्यो 2-3 मिनटमै एकदम सर्टकटमा भनिदिनु भयो। र म अघि नै मैले भनिहालेँ, धेरै 16 वर्षमा उतार चढावहरू भए, के के भयो भन्ने कुराहरू त यहाँ धेरै छन् र पनि त्यो कुराहरू आज नगर्दा नै बेस होला भन्दै म के भन्न चाहेँ भने एकचोटि यो हाम्रो यो प्रथम नौमती गुल्मी युकेका समूहलाई शुभकामना, बधाई, साथै नयाँ वर्ष 2083 को पनि शुभकामना दिनको लागि म हाम्रो अग्रज व्यक्तित्व क्याप्टेन ताम ध्यागाज्यूलाई यो माइक हस्तान्तरण गरिरहेको छु।
र टाम साहब, हजुरको शुभकामना मन खोलेर राखिदिनु होला। र त्यसपछि हामी चाहिँ खाना पनि खानेछौँ, बहिनीसँग रमाइलो पनि गर्नेछौँ। आज गुड फ्राइडे हो, मैले त फेसबुकमा लेखिसकेको छु, भोलि चाहिँ मलाई फोन नगर्नु होला, म चाहिँ ह्याङ आउट हुनेछु। ए काजी, ल भन्दै thank you Tam साहब।
Thank you Birji. Good evening, नमस्ते यहाँहरूलाई। Thank you एक दुई कुरा भन्न दिनुभएको खण्डमा बिरजी, अलिक उल्टो पाल्टो भयो होला, म अगाडि भएर लास्टमा प्रेसिडेन्ट के अरे हाम्रो ओमजीले भन्नुपर्ने, तर ठिकै छ। Anyway, this is last. First and foremost respected founder हाम्रो नौमती बाजाका संस्थापक नौमती बाजा ओमजी, संस्थापक अध्यक्ष गुल्मी चेली समाज ओमजी, अनि रेस्पेक्टेड एनआरएन प्रेसिडेन्ट एन्ड हाम्रा एक्स प्रेसिडेन्ट वीरजी, टोप मामाजी भन्नु पऱ्यो, अनि अल हाम्रो नौमती बाजा team and special guest artist all the way from Nepal, Soni Nanu, very warm welcome and enjoy your trip in UK. And अर्को हाम्रो गेस्ट हुनुहुन्छ एलपी गुरुजी दाजु, एन्ड एट अल हाम्रा भान्जा भान्जीहरू, गुड इभिनिङ, thank you. म फ्यु कपल अफ वर्ड भन्नु पर्ला, म खासै के भन्नुपर्दा अब यही समाज अथवा हाम्रै थर भाइकै हो। We really appreciate. God bless you. Keep it up. Finally, wishing you all very happy, happy New Year 2083, filled with the peace, prosperity, and healthy. God bless you all. Jai Naumati Baja Gulmi. Thank you.
ल अब हाम्रो समय पनि के घर्किँदै गइसकेको छ, खाना रेडी छ। अब यसो गर्नुपर्छ होला, हामी रमाइलो त गर्ने नै छौँ। अब एकछिन खाना र ड्रिङ्क यसो गफ गरौँ र त्यसपछि फेरि एकछिन रमाइलो, बहिनीसँग एकछिन रमाइलो गरौँला। अब रात हाम्रै हो, अब हेरौँ आज काजी।
नेपालदेखि युकेसम्मको बसाई साङ्गीतिक कार्यक्रमको शरीफ पर्व दुर्लुङ समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ एउटा गीतमा डान्स गर्छु यहाँहरूको लागि र एकैछिनमा गीत गाएर नचाउनेछु यहाँहरूलाई। यदि म्युजिक बिना कसैलाई गाउन मन लाग्छ दुई चार शब्द दोहोरी भन्ने पनि म गाउन तयार छु यहाँहरूसँग भन्दै अहिले चाहिँ भर्खरै मात्रै बजारमा आएको प्यारो बहिनी सुनिता थापा मगर, त्यसै गरी आदरणीय रेस्पेक्टेड दाजु खेम सेन्चुरी दाईको आवाजमा रहेको मेरो मायालाई फुल दिउँ कि जोबाना भन्ने गीतमा नाच्छु। र मैले एउटा कुरा भन्ने बिर्सेँ, एनआरएनए युकेका हाम्रो अध्यक्ष प्रेम गाहा मगर दाजुलाई पनि धेरै धेरै धन्यवाद। नेपालमा देखादेख हुँदा पनि बोलचाल भएको थिएन, तर भाग्यमा जुराएको रहेछ कि यहीँ आएर प्रत्यक्ष भेट भएर कुरा गर्न पाउँदा र मेरो प्रस्तुति यहाँलाई लगाई सम्पूर्ण गुल्मीवासीलाई साथै गुल्मी प्रथम नौमती बाजा गुल्मी युकेमा जोडिनु भएको सम्पूर्ण तनुङे, म्याग्देली, पाल्पाली, हाम्रो यता हुनुहुन्छ क्याप्टेन साहेब अर्घाखाँची, सम्पूर्ण जिल्लाको मान्छे जोडिनु भएको छ। साथै मलाई अझै खुसी किन लाग्यो भने म पनि एउटा लमजुङे चेली हो र यो प्रथम नौमती बाजा गुल्मी युकेमा जोडिन पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु र आउने दिनहरूमा यहाँहरूले माया साथ सपोर्ट दिएर फेरि पनि बोलाउनुहुन्छ भन्ने आशा राख्दै अहिले चाहिँ म मेरो मायालाई फुल दिउँ कि जमाना यो गीतमा नाच्नेछु। Thank you सबैजनालाई, thank you.
हाम्रो दाइले पनि चिन्दैन भन्नुहुन्छ, अनि इन्जिनियरको भनेपछि
चिन्ने होला नि त दाइ र उहाँ त एउटै कम्पनी हो नि।
दाइले चिन्दैन भन्नुहुन्छ।
हेलो, ल त म नाच्न सुरु गरौँ।
जे भए पनि
म सोध्छु अहिले।
गर्छु है त, हजुरहरूको साथ सपोर्ट माया त पाउँछु नै र अहिलेदेखि नै पाऊँ भन्ने आशा गरेको छु है त।
ल, एकदम wish you all the best.
ल है यामदाई, ए हाम्रो लेडिजहरू यहाँ खाना खानु आएको छन् है, लेडिजहरूको।
प्रगतिको रङ छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्म भुवनेश्वर। फेरिदिने कोही भइदिए नालीभित्र सोलिदिन्छु। फेरिदिने कोही भइदिए नालीभित्र सोलिदिन्छु। लगाइदिने कोही भइदिए, लगाइदिने कोही भइदिए।
आफै क्यारी जाने कुनै यही गए सक्न ए आमा जाम भन्यो मलाई पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई काले पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई काले युकेको लाउरेले। ए काले युकेको लाउरेले।
के दियो? काजीले दियो हो।
हे सोरा नागी आएको सत्र हो, आएको सत्र हो, अब नाच्न आए खतरा हो, बागलुङ बजार।
हजुर, नाच्दै क्रिसमस आउनु। अब एउटा बाजा।
ल है, अब भेरी लास्ट, भेरी लास्ट हुँदैछ है। पछाडिपट्टि
मेरो माया मन अर्को साल आउनलाई पाउँदिन।
गुल्मीको
अब एउटा बाजा बजाउन नाच्ने है त।
इन्द्रु, विष्णु दाई, अब भेरी लास्ट, लास्ट, लास्ट।
ओके, अब ल यो हामी अन्तिम अन्तिम समयको घडीमा।
तर स्वर त खासै राम्रो नहोला, तर यति राम्रो स्वर आयो जस्तो भन्नुभयो होला। यसको लागि चाहिँ सबै क्रेडिट जान्छ हाम्रो दाजुलाई। Thank you so much भाइलाई, हाम्रो नानी सबैजनालाई thank you so much.
Thank you. ल युट्युब फोटोग्राफ यसो मिलाएर हाल्नु होला। अब हामी यो फोटोग्राफ अझै अलि राम्रो हुन्छ कि भनेर मैले यो जमर्को गरेँ, माफ गर्नु होला। समय पनि अलिकति गइसक्यो। अहिलेसम्म धैर्य भएर बसिदिनु भएका एउटा साउन्ड सिस्टमका लेखरामज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अहिले यो हाम्रो प्रथम नौमती बाजा गुल्मी युकेको तर्फबाट एउटा के अरे थ्याङ्किङ स्वरूप एउटा सर्टिफिकेट दिनको लागि म हाम्रो चिफ कोअर्डिनेटर ओम थापाज्यूलाई अनुरोध गर्दछु। र यसै गरेर अहिलेसम्म हजुरहरूले माया गर्नुभएको र जति पनि आजको स्पोन्सरहरू जो जति हुनुहुन्छ बहिनीलाई एकदमै माया गरेर दिनुभएको जुन यहाँ 1, 2, 3 है, यो चाहिँ बहिनी हजुरलाई यो एकदमै हुन त यो कुनै ठुलो कुरा होइन, दिदी यो चाहिँ दिदीको तर्फबाट। फेरि पनि फुल पनि जोडियो होला, त्यो फुल पनि राखिदिएपछि हजुरले पनि यो यसो दिनु होला म अनुरोध गर्दछु। ल भनिन्छ एउटा ल thank you. हाम्रो मान गुरुङज्यूको युट्युब पनि हेर्न नभुल्नु होला, भोलि अपलोड हुन्छ यो आज के भयो भनेर सबै कुराहरू हेर्नु होला। ल है ल भन्दै अब सी you next.
एक हप्ता लाग्छ यो त।
हजुर, मेरो जिन्दो आउँछ मेरो जिन्दो आउनुपर्छ।
ल रेडी, ल 1 2 3। 1 2।
ए झिम झिम सानो, ए झिम झिम सानो
एउटा भिडियो सानो लेखिदिनु अनि thank you भनिदिनु।
भन्ने खोइ त छैन सब।
ल रेडी,
Okay,
खोइ कोरानी भन्ने के हुन्छ?
जय नौमती बाजा भन्छ है।
एकछिन है, ल
thank you so much प्रथम नौमती बाजा गुल्मी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद माया साथ सपोर्टको लागि धन्यवाद।
खोइ त होइन।
माइक मात्रै हो।
What is the you are right?
ल ready, ल 1 2 3।
Yes, please. Oi, let me know.
ल।